एप्लाई टाइम तर गेस ला।
ल है, हाम्रो अबिन भाइ चाहिँ आज थिम्पूबाट दार्चुला आइपुगेर चाहिँ यहाँनिर चाहिँ
काम गरेर जति बनायो त, होइन?
आसु कान्छी ऊ यस्तो छ हाम्रो कुक चाहिँ। हामीले हायर गरेर ल्याएको जिएमसीबाट। राम्रीमा राम्री, अब सब्जी के होला त झन्। आसु माइली। अनि यहाँ चाहिँ
Are you ready? The time has come. Let the show begin.
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
लसो, फेरि पनि सबैलाई स्वागत छ। र यो चाहिँ मेरो सेकेन्ड डे है, सेकेन्ड डे र second part of the vlog है। सो मेरो यो भ्लगमा चाहिँ एउटा अलिकति स्पेसल भन्नेलाई पनि अलिकति एन्टरटेन प्रोग्रामहरू बेसी हुन्छ है, किनभने अब नेक्स्ट डे त हाम्रो बेहुला राजा आउनेले गरेर, सो हामीले जति प्रिपरेसनहरू गर्नुपर्ने छ, हामीले आजको दिनमै गर्नुपर्ने हुन्छ है त। सो त्यसमा before I start my vlog होइन, तपाईँहरूलाई भिडियो देखाउनुभन्दा अगाडि चाहिँ वान्स अगेन सबैलाई नमस्ते, कुजाम्पो एन्ड लसो फ्याफुल्ला सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। अनि once again, it's me, your boy Moktan Gyals, came with the brand new vlog है। सो मेरो यो भ्लगमा चाहिँ तपाईँहरूलाई के छ भने चाहिँ, हाम्रो टाढा टाढा भएका परिवारहरू है, अनि छरछिमेकीहरू भेला भएर चाहिँ हाम्रो एउटा सानो प्रोग्राम हुन्छ है त। त्यसमा चाहिँ हामीले के गर्छ भने चाहिँ, अब बेहुलापट्टिको हो भने चाहिँ मावली खालहरू भेला भएर है, आस्याङ भन्छ हाम्रो चाहिँ, मावली खालहरू भेला भएर चाहिँ अनि छरछिमेकीहरू भेला भएर चाहिँ बेहुला सिङ्ग्रिन्छ है त। त्यो दिन चाहिँ, त्यो दिन भन्नाले पनि रात पनि। अनि हाम्रो बेहुलीपट्टि चाहिँ अब के हुन्छ भने चाहिँ हाम्रो अघि भने जस्तो है, परिवारहरू सबै भेला भएर चाहिँ, छरछिमेकीहरू भेला भएर चाहिँ, त्यसमा हाम्रो चाहिँ सन्जे भनिन्छ। सो त्यसमा चाहिँ हाम्रो के गर्छ भने चाहिँ यता माइती है, माइतीबाट दिएको हाम्रो ड्रेस हुन्छ, त्यो चाहिँ फाल्टै हुन्छ ड्रेस चाहिँ। बेहुली भएको दिन लाएको र त्यसको अगाडि दिन लाउने ड्रेस फाल्टै गरेर हुन्छ। सो हाम्रो त्यो माइतीबाट दिएको ड्रेसलाई चाहिँ हामीले अब हाम्रो भाषाबाट भन्नुपर्दाखेरि चाहिँ साल्बा सिल्बा भन्छ है त। त्यो चाहिँ अब सानो मन्साको जस्तो गर्छ र त्यो चाहिँ अब तपाईँहरूले थ्रु यो भिडियोबाट हेरिदिनुहोस् है त। अनि हाम्रो एउटा लास्ट अब प्रिपरेसन भन्ने नै हाम्रो त्यो टनलमा चाहिँ लाइट लाउनु पर्ने थियो। तपाईँहरूले जुन त्यो अगाडिको भ्लगमा हेर्नुभयो होला र जतिवटाले हेरेको छैन भने चाहिँ please go through my channel है त। मेरो च्यानलमा गएर तपाईँहरूले मेरो फर्स्ट डेको प्रिपरेसनको हेर्नु सक्छ। र हाम्रो सेकेन्ड डेमा चाहिँ त्यही हो, अब त्यो टनलमा चाहिँ हामीले कन्टिन्युसन हामीले लाइटहरू लाएको थियो है त, त्यो पनि हामीले तपाईँहरूलाई सेकेन्ड डेको भ्लगमा देखाउँछ। अनि सानो ग्यादरिङ भएर हामीले एन्टरटेन गरेकोहरू छ। सो अगाडि यो भिडियो हेरौँ है त।
सो ओके, तपाईँहरूले यो भिडियो त हेर्नुभयो नि त है। यो भिडियो चाहिँ मैले अलिकति लामो राखेको छ है त। ल, लामो राख्नु परेको कारण चाहिँ जतिवटा तामाङहरूले हुन्छ थाहा हुन्छ र तामाङहरूले सबैले थाहा हुन्छ भन्ने पनि हुँदैन। र अब अलिकति ओल्ड एज भएको है त, अलिक बुढौलीहरूले र अनि हाम्रो आपाहरूको उमेरकोहरूले चाहिँ थाहा हुन्छ। र अब एज पर my knowledge है, मैले अलिकति जानेको जति चाहिँ हामी अब एउटा तामाङ भएर एउटा टाइटल पाएर जन्मेपछि चाहिँ यो यस्तोहरू गर्नु चाहिँ it's very much important है। यसैलाई चाहिँ भन्दो रहेछ सन्जे भनेर है त। र तपाईँहरूले त्यो साइडमा कालो प्लास्टिक देख्नुभयो होला है त। र त्यो कालो प्लास्टिकमा चाहिँ हामीले अघि भनेको जस्तो माइतीबाट दिएको बेहुलीलाई लुगा चाहिँ त्यहाँ छ है त। र त्यो अब तपाईँहरूले सोच्दै होला त्यो उनीहरूले गीत गाएको बजाएको चाहिँ के गरेको होला भनेर है त। र त्यो बजाउनेलाई चाहिँ हाम्रो भाषाबाट भन्नुपर्दाखेरि चाहिँ डम्फु भन्छ है त। र त्यो बजाउनेहरूलाई चाहिँ डम्फौरे भन्छ। सो उनीहरूले चाहिँ त्यो बेहुलीको लाउने लुगादेखि, त्यो टाइममा लाउने लुगादेखि लगेर घरको कुलदेवता है, त्यहाँदेखि बाहिर त्यो म्युजिक सिस्टमहरू हुन्छ, अनि जतिवटा त्यो बिहेमा चलाउने भाँडाकुँडाहरूदेखि हुन्छ, त्योहरू सबैलाई उनीहरूले त्यही टाइममा पूजा गरिदिन्छ है त। र त्यो नगरिकन अगाडि हामीले त्यो आफ्नो खुसी खुसीमा त्यो बजाउनु नै पाउँदैन। सो एउटा त्यो चाहिँ हाम्रो तामाङको कल्चर हो रहेछ। र जब उनीहरूले त्यो गरिदिएपछि चाहिँ त्यहाँदेखि त्यो पूजा सकेपछि चाहिँ उता चाहिँ बेहुलीले लुगा नि त्यही लाउनु पर्यो हो। त्यहाँदेखि हाम्रो बाहिर साउन्ड सिस्टमहरू बजाउनु छ भने पनि त्यतिखेरै बजाउनु पर्यो। अनि हामीले त्यो जतिवटा प्रिपेयर गरेको है, बिहे टाइममा बनाउनुलाई भनेर भाँडाकुँडा जति सब्जीहरू सबै हामीले त्यतिखेर नै रेडी गर्नुपर्ने हुन्छ। सो यस्तै छ है त। तपाईँहरूलाई यो नेक्स्ट पार्ट हेरौँ है त कस्तो रहेछ। सो यो अगाडिको भिडियोको यो डम्फौले साल्बा सिल्बा गरेको टाइमको चाहिँ तपाईँहरूलाई ब्रिफली भन्नुपर्दाखेरि चाहिँ यति नै हो। सो हाम्रो नेक्स्ट पार्ट हेरौँ है त।
एप्लाई टाइम गेसला। हाँ? पैसा हालेको बस्दिनु त।
ल है, हाम्रो अबिन भाइ चाहिँ आज थिम्पूबाट दार्चुला आइपुगेर चाहिँ यहाँनिर चाहिँ
काम गरे जति बनायो त होइन।
थिम्पूमा चाहिँ अब कुनै के आइटी के अफिसमा अरे?
आइटी।
आइटी अफिसमा काम गर्थ्यो। अब त्यो किप्याड थिच्नु छोडेर चाहिँ यहाँनिर सो यस्तो छ।
कडा है।
यहाँ बेबी र वाङमोलाई हाई गरिदे।
हेलो, हेलो, सबैजना राम्रै बस्नु। हाम्रो चाहिँ यस्तै छ पारा।
सो यो चाहिँ पकको मासु है, पकको यहाँ छ। सो अहिले यसरी काटेर चाहिँ यहाँबाट। Say hello, hello. Asu, say hello, hello. This video will is a direct मार्दोबा भिडियो है। आसु कान्छी, ऊ यस्तो छ हाम्रो कुक चाहिँ। हामीले हायर गरेर ल्याएको जिएमसीबाट। राम्रीमा राम्री, अब सब्जी के होला त झन्। आसु माइली। अनि यहाँ चाहिँ हाम्रो माता।
यसरी नाच्छ हामी त।
खाइदिन्छु अगुसे। कासो मुला तिनी।
तिनी य्हाङला चुरी एकदम रमाइलो मुला। य्हाङला दाइमे कोनमेला बे मुला, प्याज थाबान मुला, चुरी लसुन थाबान मुला, अदुवा कुम्रा छ्याक्बान मुला। य्हाङला चाहिँ पुरा तिनी एकदम
वाङमो थेन बेबीदा भिबै।
ए, वाङमो थेन बेबी हो? ल, वाङमो बेबी, एन्सेने मार्ग्याम अब चुरी खासिनम इजुला आम्याङ्से पनि मार्ग्याम एकदम आशीर्वाद मेलम ज्यबा लसी पिन्सै बुरिङ माइलीदा नाना माइलीला लागिरी तिनी सबै चुरी ह्रुप तसीनम सबै सेम गिक, फो गिक, ज्यु गिक, सुङ गिक लसी सोबान मुला। न्हङगर चाहिँ य्हाङला नाना माइली चाहिँ चुग्याम मोक्तान फ्यामिलीग्याम बिदा लसी गोलेर जिम्मा पिन्तोःबा। न्हङगर चाहिँ य्हाङला गोलेरी मुला है, चुरी चल्तबान मुला है, य्हाङला चाहिँ चुरी एकदम।
सो हाम्रो एन्ट्रेन्स, हाम्रो टनलको एन्ट्रेन्समा चाहिँ यस्तो छ र त्यहाँदेखि भित्र आउँदाखेरि चाहिँ लाइट चाहिँ हामीले यसरी लगाइसकेको छ र यसमा अलिकति डेकोरेसनहरू बाँकी नै छ। अनि लाइटिङ सिस्टम चाहिँ हाम्रो यसरी इलेक्ट्रिसियन बाउले गरिरहेको छ है त। सो त्यहाँदेखि हाम्रो एउटा सानो इन्जोय भएको थियो, त्यो कस्तो छ हेरौँ है त। सो ओके फ्याम्स, हाम्रो है, बेहुला राजा आउनुभन्दा अगाडिको दिनको हाम्रो सन्जे भन्ने टाइमको चाहिँ हाम्रो इन्जोयमेन्ट, काम भन्ने कुरोहरू चाहिँ यसरी हुन्छ है त। र यो चाहिँ हाम्रोमा मात्रै होइन, हाम्रो तामाङ जुनै हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरू जुनैले बिहा गर्दा नै हाम्रो चाहिँ यस्तै खालको प्रोग्रामहरू हुन्छ। सो तपाईँहरूले हेरिदिनुहोस् होला है त, मन पराइदिए लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। And one thing is that if you are new to my channel, please don't forget to subscribe है त। सो सबैजना यस्तै छ, हाम्रो बिहेमा एकदम बिजी बिजी टास्क चलिरहेको थियो है त। तर भए पनि मैले टाइम मिलाएर भ्लगहरू बनाएको थियो। अब त्यति राम्रो त हुनु नसक्ला, तर आफूले सक्ने जति त मैले बनाएर लगाएकै छु। तपाईँहरूले यसमा धेरैभन्दा धेरै माया देखाइदिनु होला है त। सो सबैजना stay safe, take care, पेल्देन डुबा।